शिक्षा मनको ज्योति हो जसले अज्ञानताको अन्धकारलाई चिर्छ, तर धन त्यो जीवनको यथार्थ हो जसले त्यही ज्योतिलाई संसार सामु पुर्याउँछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, हातमा कापी र कलम लिएर दुधको दुध र पानीको पानी छुट्याउन न्यायको तराजुमा बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू र मेरा सम्पूर्ण श्रोतागणमा म यसै विद्यालयको कक्षा 10 मा अध्ययनरत प्रशंसा घिमिरेको तर्फबाट स्वीकार्नुहोस् दिव्याङ्गत नमस्कार। आज मिति 2082 1 महिना 30 गते बेब्लर नेसनल स्कुलद्वारा आयोजित नेपाली वाद विवाद प्रतियोगिताको शीर्षक सन्तानलाई शिक्षाभन्दा सम्पत्तिभन्दा शिक्षा दिनु महत्त्वपूर्ण छ भन्ने विषयको विपक्षमा मलाई आफ्नो तर्कहरू प्रस्तुत गर्न सभाध्यक्षज्यूसँग अनुमति चाहन्छु। मभन्दा पहिला आउनुभएको मेरो प्रतिस्पर्धी मित्रले भन्नुभयो कि सन्तानलाई सम्पत्ति होइन शिक्षा दिनुपर्छ, तर म त्यो भनाइसँग सहमत छुइनँ, किनभने धेरै कारण छ त्यसको लागि पनि। र पहिलो कुरा त आजको यो समयमा जहाँ हरेक कुराको मूल्य तोकिएको छ त्यहाँ शिक्षाको पनि अवश्य नै एउटा मूल्य तोकिएको छ र सम्भव छैन कि सबैले त्यो मूल्य चुकाउन सकुन्। नेपालमा धेरै बालबालिकाहरू शिक्षा पाउन सकिरहेका छैनन्। उनीहरूको गरिबीले गर्दा धेरै जस्ता बालबालिकाहरू त बालश्रमतिर पनि संलग्न भएका छन्, केवल त्यसैले कि उनीहरूको आमा बुवासँग पर्याप्त धन छैन। विद्यालय नगएको शिक्षा निकै नै कमजोर हुन्छ र शिक्षण सामग्री बिनाको शिक्षा त शिक्षा नै नभनौँ। दोस्रो कुरा, हामीले स्वीकार्नु नै पर्छ कि शिक्षाको मूल्य अमूल्य छ, तर त्यसलाई प्राप्त गर्नको लागि पनि शिक्षाको मूल्य अमूल्य छ, तर मानिसको जीवनमा सबैभन्दा पहिलो आवश्यकता भनेकै जीवनको आधारभूत आवश्यकताहरू हो, जसमा खाना, लुगा, घर, औषधि र सुरक्षा पर्छ। यदि बस्नको लागि घर छैन, लाउनको लागि लुगा छैन र खान र पेट भोको छ, मानिसको जीवनमा उसको आधारभूत आवश्यकताहरू घाँस, बाँस र कबास नै छैन भने उसले आफ्नो ध्यान पढाइमा कसरी नै केन्द्रित गर्न सक्ला र? तेस्रो कुरा, शिक्षा पाउनको लागि पनि एउटा वातावरण चाहिन्छ र त्यो वातावरण बनाउनको लागि पनि धनको सहायता चाहिन्छ। शिक्षाको लागि महत्त्वपूर्ण विद्यालय, शैक्षिक सामग्री, निजी शिक्षक, इन्टरनेट, यी सबैका लागि धन चाहिन्छ र यिनीहरूमध्ये एउटा मात्र तत्त्व भएन भने पनि बालबालिकाको शिक्षामा निकै ठुलो असर पर्न सक्छ। यस्तो अवस्थामा शिक्षाले नै पढाइ शिक्षा सम्पत्तिले नै शिक्षासम्म पहुँच दिलाउन सक्छ। शिक्षा महत्त्वपूर्ण छ भनेर भन्नु तर त्यसलाई पाउने उपायको बारेमा कुरा नगर्नु एउटा खोक्रो आदर्श मात्र हो। अन्त्यमा म यति भन्न चाहन्छु कि शिक्षा निश्चित रूपमै महत्त्वपूर्ण छ, तर त्यसलाई प्राप्त गर्नको लागि सम्पत्ति पहिलो आवश्यकता हो। यदि जीवनमा आधारभूत आवश्यकताहरू नै पुरा भएको छैन भने शिक्षा त एउटा सपना मात्र भएर रहन्छ। त्यसैले बालबालिकाको लागि सम्पत्ति, शिक्षाभन्दा सम्पत्ति पहिलो आवश्यकता हो। धन्यवाद।